हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी हाम्रो मामा घर जाँदैछौँ, किनभने हाम्रो आमा चाहिँ बिमारी हुनुभएको छ। सो हामी उहाँलाई भेट्नु जाँदैछौँ। बाबाको बाइक चाहिँ दिएर हामी चाहिँ अब अस्ति भर्खर आएको काठमाडौँबाट, हाम्रो के के पर्सनल काम भएर। अब यहाँनिरको बाटो चाहिँ देख्न सक्नुहुन्छ, हिलो छ, तर पहिलाको भन्दा चाहिँ ठुलो रोड पनि बनाइसकेको छ। म देखाउँछु है त। चाहिँ अब पिच गर्नुको लागि चाहिँ पुरा बाटोहरू चाहिँ खनेर समाइसकेको रहेछ। यहाँको बाटो चाहिँ एकदम सजिलो भइसकेको छ। अब पिच गर्छ अरे एक दुई महिनापछि।
हामीले चाहिँ अब आमालाई भेटिसक्यौँ। त्यस पछाडि चाहिँ अब हामी आन्टीहरू चाहिँ घाँस काट्न जानु आँट्दै हुन्थ्यो। सो हामी पनि सघाउनुको लागि चाहिँ आन्टीसँगै जाँदैछौँ। हामी चाहिँ घरदेखि पारिपट्टि चाहिँ गएको हो घाँस काट्नुको लागि। यहाँ सानो बाबा, आन्टी अनि हामी छौँ।
म चाहिँ आँटा खाँदै जाँदैछु घाँस काट्नुको लागि। आन्टी अजिङ्गर खै?
कति गाह्रो छ त, कहिले कहाँ आउँछ, कहिले कहाँ आउँछ, आयो भन्छ।
मानसले सर्प खोइ भन्नुहुन्छ। आउँदैछ। अहिले पनि छ आन्टी त, तपाईँले देख्नु भएको छैन?
कुन चाहिँ बाहिर त्यो जामा लाएर उहाँ फोटो खिच्छु भनेर यहाँ।
यो तल देखिरहनु भएको छ नि दुईवटा घर, त्यो चाहिँ हाम्रो मामालेदेखि अलिक परपट्टिको चाहिँ गाउँ हो। यहाँ चाहिँ दुई तिनवटा घर मात्र छ। यहाँनिर चाहिँ धेरै बस्ती छैन अहिले।
यो चाहिँ हाम्रो हात्ती खड्का भन्ने गाउँ हो, हाम्रो मामाली गाउँ। सक्नुहुन्छ। अघि चाहिँ पानी पर्न आँटिसक्यो, अहिले चाहिँ अब घाम लागिरहेको छ, त्यही भएर हामी घाँस काट्नु हिँडेको अब। यहाँनिर चाहिँ सानो खोला पनि छ। सो हामी जङ्गलमा आइसक्यौँ।
हामी चाहिँ यहाँ बारीसम्म आइसकेको छौँ। यहाँ भुइँमा पनि धेरै घाँस पलाइरहेको रहेछ। अनि सानो बुवा चाहिँ रुखको घाँस टाल्नुहुन्छ, हामी चाहिँ भुइँकै घाँस काट्ने। सो त्यही हो।
चलाएर त आउनु पऱ्यो नि मलाई।
हात चलाइले।
पुऱ्याइसक्नु भयो आन्टी, कस्तो फास्ट काट्नुहुन्छ त।
अनि मेरो कामै घाँस काट्नु छ। काट्नेलाई त अल्छी हुन्छ नि त।
आन्टी त कम्पिटिसनमा जानुहुन्छ, जित्नुहुन्छ होला घाँस काट्ने कम्पिटिसनमा।
अनि हौ, जित्ने होला नि, कोही कोही नपुग्दैन।
गर्मी। काटिन्छ गाउँघरमा भने जस्तै हो कि हो नि। यो चाहिँ अलैँची हो है। यहाँ चाहिँ फल फल्छ यहाँ तल चरामा।
घरतिर।
पत्ता पो झरेछ त हौ।
हामीले चाहिँ घाँस काटिसक्यौँ, अब हामी यहाँदेखि घर जाने। अब हामी चाहिँ यहाँदेखि घाँस काटेर हिँडिसकेको घरतिर।
हुँदैछ त्यो रोपेको पनि 4 वर्ष नि भएको
हामी चाहिँ यहाँनिर थकाइ मार्दैछौँ ढुङ्गामा, सिरिरी हावा चलिरहेको
3 वर्ष भयो रोपेको, ल्याएकै साल फलेको थियो एउटामा 25 दाना थियो त्यत्रो यत्रो
सुन्तला।
सुन्तला कि क्या।
आजको हाम्रो भिडियो चाहिँ यति नै रहेको छ। होप हजुरहरूलाई मनपर्नेछ। यस्तै भिडियोको लागि मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for your support and love. Bye.